साथीहरू नमस्कार। म चाहिँ एउटा के कुरा भन्नु मन लाग्यो भने नि, हाम्रो आज सरकारलाई तपाईले जनतालाई माछा मारेर खाना दिने होइन क्या, तपाईले माछा मार्न सिकाउने हो। माछा मारेर खाना दिने होइन, माछा मार्न सिकाउने हो, ताकि उनीहरूलाई सिप सिकाउने हो क्या। बसी बसी खाना दिने होइन हामीले। यो कुरा चाहिँ बुझ्नुपर्छ सरकारले। बरु त्यो पैसा तपाईँ दिनुहुन्छ भने नि, यो जुन हायु भन्ने जातिलाई जुन महिनाको 4000 रुपियाँ जुन खर्च दिन्छ नि, त्यो पैसाले बरु तिनका सन्तानलाई पढाइदिनुहोस् क्या। कमसेकम उनीहरू त पछि शिक्षित हुन्छन्। हेर्नु त हिजो अस्तिको घटना, 16 परिवार कहाँ गयो भनेर हामी सबै नेपालीलाई चिन्ता भयो होइन। सिन्धुलीको त्यो गोलन्जोर गाउँपालिका वार्ड नम्बर 6 बाट जुन बेपत्ता भएका मानिसहरू थिए, हामी कहाँ गए भनेर हामी सबैलाई चिन्ताको विषय भयो होइन। जब उनीहरूले एकजनाको बराबर कति दिँदो रहेछ सरकारले, 4000 होइन। अनि 16 जनाले ल्याए, झन्डै 8 लाख जति पैसा उनीहरूले लिए। अन्त ल्याएर अनि त्यो मासु काटेर छेउमा राखिएको, घरमा आगो लागेको साइडमा होइन, अनि वस्तुभाउ यतिकै छोडेर हिँडेको देखियो नि। हामीलाई त के शङ्का लाग्यो, कसैले सायद पक्रेर लग्यो कि होइन, कोही बदमासहरूले, अनि उनीहरूको पैसा लियो कि भन्ने हामी सबैलाई शङ्का भएको थियो। तर उनीहरूलाई कहाँ भेटियो? पोखरामा भेटियो। उनीहरू गाडी रिजर्भ गरेर 20,000 रुपियाँ तिरेर गाडी रिजर्भ गरेर लेक साइडमा गएर बसेर अनि अहिले गगनगौडाको बजारमा छ भन्ने कुराहरू हामीले सुन्नमा आयो। त्यसैले यदि उनीहरूलाई हामीले पैसा नदिएर काम दिएको भए त सायद काम गर्थ्यो होला नि। त्यसैले यिनीहरूलाई त्यो गरिब छ नि, गरिबलाई पैसा होइन कि काम दिनुहोस् सरकार। पैसा त त्यस्तालाई दिनुहोस् जसले कामै गर्न सक्दैन, जो अपाङ्ग हुन्छ नि, जो अपाङ्ग छन्, जो क्रोनिक रोगीहरू छन्, एकदमै काम गर्न नसक्ने, तिनीहरूलाई दिनुहोस् पैसा। काम गर्न सक्नेलाई पैसा दिने होइन, पैसा दिएर बिगार्ने होइन। गरिब यसरी नै गरिब हुने हो। ठिक छ, उनीहरू जानु थियो भने कमसेकम ती घरमा भएका बाख्राहरू, भैँसीहरू सबै जे जति छ त्यो बेचेर गएको भए हुन्थ्यो होइन। जग्गा पो बेच्न पाइन्थेन, सरकारी जग्गामा उनीहरू बसेका होलान्, तर त अरू सामान त बेचेरै उनीहरू अन्तै गएको भए पनि त हुन्थ्यो नि त। त्यस कारणले गरिबहरू यसरी नै गरिब तल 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 हुँदै जान्छन्। त्यसैले यो भनाइ चाहिँ मलाई याद आयो, मानिसलाई माछा पक्रेर दिने होइन, माछा पक्रन सिकाउने हो। के गर्ने? कोही पनि मानिस गरिब मानिस छ भने उसलाई सिप सिकाउने हो, सिप सिकाएर उसलाई काम दिने हो, तर बसी बसी खाने पैसा चाहिँ दिने होइन क्या। यो मेरो विचार यस्तो छ, मेरो मात्रै होइन, अरू धेरैको बुद्धिजीवी वर्गहरूको विचार यस्तै छ। यो सरकारको लागि सुझाव छ। मेरो सरकारले नगरे पनि मेरो गाउँपालिका स्थानीय सरकारले चाहिँ पक्कै यो लागू गर्छ, लागू गरिरहेको छ है। हेर्नु त, यस्तो उनीहरूलाई पैसा दिएर बिग्रेको होइन, ती हायु परिवारकी परिवारहरू आज उनीहरूलाई बसी बसी खान त्यही पनि पुगेन, उनीहरू काम गर्न गए। त्यस कारणले तपाईँले बरु त्यो पैसाले तपाईँले उहाँहरूलाई उपचार दिनुहोस् न, ठिक छ, बरु बिरामी भयो भने उपचार दिनुहोस् बरु होइन, उपचार दिनुहोस्, तर पैसा खानको लागि पैसा दिने होइन क्या, काम दिनुहोस् न। तपाईँका धनाढ्य धनीहरूसँग, यो जतिजना सांसदहरूसँग यहाँ कति छ भने बिघाका बिघा जग्गा छ, बाँडिदिनुहोस् न त्यो गरिबलाई, बरु काम गरेर खाऊ भन्नुहोस्। होइन भने कुनै एउटा कृषि कार्यक्रम ल्याइदिनुहोस् ठुलो, अलि राम्रो मान्छे, काम गर्ने मान्छेलाई जिम्मा दिनुहोस् कि उनीहरूलाई पनि काम देऊ, तिमी पनि गरी खाऊ भनेर। सरकारको यत्रो जग्गा छ त हामीसँग, प्रशस्तै छ जग्गा जमिन नेपालमा कृषि कामको लागि।
किन हामी पैसा दिने काम गर्न सक्नेलाई? त्यो पैसाले अर्को दोस्रो उपाय के हुन्छ भने उनीहरूलाई उनका छोराछोरीलाई पढाइदिनुहोस्, राम्रो शिक्षा दिनुहोस् त्यो पैसाले, ताकि बाबुआमा त अहिले गरिब भए भए होइन, भविष्यका दिनमा छोराछोरीले त कमसेकम काम गरेर खान्छन्, उनीहरूलाई सिप दिनुहोस् न सरकार, सिप देऊ, राम्रो स्कुलमा लगेर पढाइदेऊ। गाउँको त्यता दुर्गम क्षेत्रको गाउँको सरकारी स्कुलहरूको पढाइले नानीहरूले छोराछोरीले काम पाउँदैनन्, यो अहिले यो थाहा भएको कुरा छ सबैलाई, किनकि त्यहाँ क्वालिटी छैन। त्यसैले तपाईँले राम्रो स्कुलमा लगेर शिक्षा दिनुहोस्, कमसेकम भविष्यका दिनमा त ती नानी केटाकेटीहरू गरिब नै हुँदैनन् नि। पैसा तपाईँले किन लगानी गर्नु पर्यो? गर्नै पर्दैन क्या सरकार। शिक्षा देऊ, शिक्षा, कलम चलाउने शिक्षा देऊ, मस्तिष्क चलाउने शिक्षा देऊ, हात चलाउनलाई शिक्षा देऊ। मान्छेलाई बसी बसी पैसा दिएर अल्छी बनाइदिने सरकारले झन् उल्टो यो काम बन्द गरिदिनुहोस्। वृद्धहरूलाई दिनुहोस् पैसा, ठिक छ वृद्ध भत्ता, तर काम गर्ने सक्नेलाई लोकोन्मुख जाति भन्दै गरिब छ भनेर पैसा नबाँड सरकार। सरकारलाई ऋण धेरै, देशलाई ऋणको बोझ नबढाउनु, उनीहरूलाई काम दिनुहोस् अनि त्यो काम अनुसारको उनीहरूलाई परिश्रम अनुसारको पैसा दिनुहोस्। बसी बसी किन खाने, हैन? बसी बसी किन खाने? काम दिनुहोस् न। जातीयताको आधारमा तपाईँले पैसा नबाँड्नुहोस्। जातीयताको आधारमा पैसा बाँड्ने होइन। तपाईँ यहीँ हेर्नुहोस्, कति बाहुन छेत्री पनि गरिब छन्, उनीहरूलाई अहिले बिहान खायो भने बेलुका के खाने भन्ने चिन्ता छ उनीहरूलाई। तपाईँले जातको आधारमा केही पनि काम नगर्नुहोस् त, तपाईँले गरिबको आधारमा बनाउनुहोस्। जति पनि नियमहरू बनाउनुहुन्छ नि, गरिबको आधारमा उसको कमाइ, घर परिवारको कमाइ कति छ, के छ, यो कुरा बुझेर बनाउनु पर्यो क्या सरकारले, है। यो कुरा चाहिँ बुझ्नुहोस् सरकार, है। तपाईँले बुझ्नु पर्यो सरकारले, अनि काम गर्नु पर्यो। यो जातीयताको आधारमा पैसा दिने होइन, गरिबको आधार छुट्याउनुहोस् तपाईँले जहिले पनि। गाउँठाउँमा गरिबहरू छन्, जातीयताको आधारमा होइन, मानिसको गरिबको आधारमा। आज तपाईँले लोक उन्मुख जातिहरूमा पनि पढे लेखेका छन् नि त, कतिजनाले मौका पाएका छन्, दलितहरूमा पनि पढे लेखेका छन् नि, कतिजनाले मौका पाएका छन्। तर तपाईँले वृद्ध भत्ता 60 वर्षमै दिनुहुन्छ होइन दलितलाई, तर त्यो एकै ठाउँमा बाहुन छेत्री छ भने त्यहाँ पनि उनीहरू गरिब छन्, उनीहरू मागेर खाइरहेका छन् बिचरा। 65 वर्ष माथिका श्रीमतीहरू, वृद्ध आमाहरूले दुःख गरिरहेका छन्, बाबुहरूले होइन, अरूको घरमा दुःख गरिरहेका छन्। त्यसै कारणले यो जातको आधारमा होइन कि गरिबको आधारमा तपाईँहरूले सेवा सुविधा दिने यो नियम कानुन ल्याउनुहोस्, जातको आधारमा होइन सरकार। यो मेरो अनुरोध छ। अनि मानिसहरूलाई सिप दिनुहोस्, पैसा होइन, सिप दिनुहोस्, ताकि त्यो सिपले उसले पुस्तौँ पुस्तौँसम्म उसले काम गर्नेछ। वृद्धसम्ममा पनि उसले के गर्छ, काम गर्छ, कमाउँछ, खान्छ होइन। आज ती 16 जना परिवार कसरी हेर्नु, गाडी रिजर्भ गरेर 20,000 रुपियाँ तिरेर गाडी रिजर्भ गरेर आज उनीहरू लेक साइड जहाँ टुरिस्टहरू बस्छ, जहाँ म पनि त्यहाँ गएर बस्न सक्दिनँ, किनकि म पनि काम गर्छु होइन अस्पतालमा, हाम्रो परिवारमा पनि हामी काम गर्नेछौँ, ताकि म त्यहाँ गएर बस्न सक्दिनँ, म गाडी रिजर्भ गरेर जान सक्दिनँ। तर उहाँहरू 20,000 तिरेर गाडी रिजर्भ गरेर उहाँहरू कहाँ जानुभयो, लेक साइड गएर बस्नुभयो, मोज मस्ती गर्नुभयो क्या। धनी मानिसहरूले कस्तो मोज गर्दो रहेछ भनेर उहाँहरूले नि एकचोटि अनुभव गर्नुभयो है। ठिक छ, त्यो पनि केही भएन। तर मेरो यति हो कि भनाइ, सरकार माछा मारेर नदेऊ, माछा मार्ने सिप देऊ।
धेरै वर्ष अगाडि यो कोरोनाको बेलामा मैले पनि यो एउटा आर्टिकल लेखेको थिएँ। सबैभन्दा एकदमै धेरै पढिएको थियो मेरो आर्टिकल मध्येमा यो आर्टिकललाई धेरै सेयर भएको थियो। म त्यसैले फेरि पनि भन्छु, माछा होइन, माछा मारेर दिने होइन, माछा मार्ने सिप देऊ सरकार। मेरो यही अनुरोध छ तपाईँसँग, माछा मार्ने सिप देऊ जनतालाई, हरेक जनतालाई। अनि जातको आधारमा होइन, गरिबको आधारमा देऊ सिप, यो तालिम अथवा पैसा दिन्छु भने गरिबको आधारमा देऊ, तर वृद्धहरूलाई सबैलाई देऊ। वृद्धको पैसा चाहिँ नघटाऊ। बुढाबुढीले पाउने जुन सुविधा छ नि, यो चाहिँ नघटाउनु होला, बरु बढाउनुहोस्, तर हटाउने चाहिँ होइन। बरु 70 छ तर 65 एटलिस्ट गरिदिनुहोस् न कमसेकम। वृद्धहरूले त कमसेकम सुविधा पाउँछ, किनभने वृद्ध भएपछि उहाँहरूलाई धेरै रोग बिमारहरू लाग्छ, उपचार त गर्न आउनुहुन्छ नि। यहाँ हामी कहाँ अस्पतालमा आउनुहुन्छ नि कतिजना, पैसा छ बुवा, 90 वर्षको 80 वर्षको बुवा आमाहरू आउनुहुन्छ, पैसा छ अनि यसरी खोल्नुहुन्छ क्या, यसरी कसले दिएको यो पैसा भने सरकारले दिएको नानी, वृद्ध भत्ता हो भनेर खुसी भएर जचाउन आउनुहुन्छ। 5-6 हजार, 7 हजार, 10 हजार बोकेर आउनुहुन्छ। अनि नानी कति पैसा लाग्यो, यो कतिको नोट हो भन्नुहुन्छ बिचरा। त्यति बेला मलाई खुसी लाग्छ मेरो सरकारप्रति, सरकारलाई धन्यवाद छ। यस्तै कामहरू, यो वृद्ध भत्ता चाहिँ घटाउने होइन, दिने हो, तर जातीयताको आधारमा पैसा नबाँड, गरिबताको आधारमा पैसा बाँड भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।